अहिले पहाडमा चाहिँ एउटा समस्या देखिरहेको छ र यो समस्या चाहिँ कस कसले चाहिँ देख्नुभयो भएन कुन्नी है, तर मैले चाहिँ देखिरहेको छु र यसको असर पनि कहाँ कहाँ परिरहेको छ भन्ने कुरा पनि देखिरहेको छु। त्यो समस्या के हो भने चाहिँ तीव्र बसाइसराई, चाँडो बिहे गर्ने र चाँडो बिहे गरिसके पछाडि अब त्यसको रिजल्ट आउने भनेको बच्चा हो, बच्चा जन्माउने र बच्चा जन्माइसकेपछि बिहे गरिसकेपछि त्यो कुराले चाहिँ जिम्मेवारी माग्छ। अनि त्यो जिम्मेवारी निभाउनको लागि चाहिँ श्रीमानहरूले, पुरुषहरूले चाहिँ विदेश जाने क्या, आफू विदेश जाने, 6 महिना वर्ष दिनसम्म चाहिँ त्यो ऋण जाने बेलाको चाहिँ जुन ऋण छ, लोन छ, त्यसलाई चाहिँ तिर्ने होइन। त्यो तिरिसके पछाडि चाहिँ बच्चालाई चाहिँ पढाउने नाममा, राम्रो शिक्षा दिने नाममा चाहिँ परिवार श्रीमती बच्चालाई लिएर चाहिँ तराईमा जाने है, महेन्द्रनगर जाने, धनगढी जाने अथवा काठमाडौँ जाने, कहाँ कहाँ जाने, आफू चाहिँ विदेशी बस्ने अनि चाहिँ कोठामा बसाउने कि उता त आफ्नो घर बनाउने, जमिन बनाउने त्यति अब क्षमता पुग्दैन विदेशको पैसाले, खाडी मुलुकले भने कोठामा श्रीमती बसाउने अनि बच्चालाई स्कुल पढाउने र श्रीमतीलाई फ्री राख्ने है। अनि खानाको लागि जुन रासन हुन्छ, पानीको बिल, बिजुलीको बिल, भाँडाकुँडा सबै कुराहरू चाहिँ किनेर चाहिँ त्यहाँ बसेर खाने है। श्रीमानले कमाएको पैसा चाहिँ श्रीमतीको अथवा परिवारको आधारभूत कुराहरू चाहिँ किन्नमा चाहिँ ठिक्क हुने, पढाइमा ठिक्क हुने चाहिँ हुन्छ र उनीहरूले चाहिँ लामो समयसम्म विदेशी बसिराख्नु पर्ने है देखिँदैछ एउटा समस्या। भने त्यो गर्दाखेरि चाहिँ के बढिरहेको छ भने गरिबी बढिरहेको छ। पहिला चाहिँ अब जति इन्कम हुन्थ्यो, जति कमाइन्थ्यो, त्यो अलिकति सुरक्षित रहन्थ्यो, समस्या परे काम लाग्थ्यो है। भने अहिले सबै खर्च भइरहेको छ, किनकि पहिला श्रीमतीहरू चाहिँ गाउँमा बस्नुहुन्थ्यो, खेतीपाती गर्नुहुन्थ्यो, साग तरकारी आफै लाउनुहुन्थ्यो, रासन आफै उब्जाउनुहुन्थ्यो, थोरै मात्र चाहिँ तेल साबुन अथवा लुगा कहिलेकाहीँ त्यो थोरै मात्रामा चाहिँ त्यो पैसा चाहिँ खर्च गर्नु पर्थ्यो र बाँकी पैसा चाहिँ सुरक्षित रहन्थ्यो। र अहिले चाहिँ सबै पैसा चाहिँ खर्च नै भइरहेको छ। अब सहरतिर बस्यो भने सहर अनुसारको लुगा चाहियो, फेसन चाहियो, श्रीमतीलाई पनि चाहियो, टिकटकमा देखेको श्रीमती चाहियो, बच्चालाई चाहियो, अनि बच्चा बोर्डिङ स्कुल पढाउनु पर्यो, त्यसलाई छुट्टै खर्च, त्यो एउटा महँगो खर्च त्यहाँ पे गर्नु पर्यो होइन। भने अब रासन पानी जे जे कुरा छ यो एउटा जीवनलाई चाहिँ चलाउनको लागि जुन बेसिक आवश्यकताहरू हुन्छ, बेसिक निडहरू हुन्छ, त्यो फुलफिल गर्न पनि त्यो पैसा त्यहीँ सकिरहेको छ। गाउँमा चाहिँ के भइरहेको छ भने बाँझो परिरहेको छ जमिन, अनि चाहिँ गरिबी बढिरहेको छ, पैसा खर्च भइरहेको छ, एउटा त्यो समस्या छ। अनि अर्को के समस्या छ भने त्यो गर्दाखेरि अर्को समस्या चाहिँ के देखियो भने स्कुलहरू पनि यहाँ बन्द भइरहेका छन् धमाधम होइन। मैले काम गर्ने ठाउँमा पनि एउटा स्कुल चाहिँ बन्द भयो, एउटा मात्रै अब सञ्चालनमा छ। अनि त्यो अर्कोको स्कुल बन्द भएको स्कुलहरू पनि त्यो बन्द नभएको स्कुलमा ल्याएर चाहिँ थुपारेर राख्ने, अनि जसले गर्दाखेरि यदि कक्षा 12सम्म मात्र छ भने टिचर 24 भइदिने, यदि कक्षा 8 छन् भने टिचर 12 भइदिने भइरहेको छ कि कक्षाभन्दा बढी टिचरहरू हुने। अब त्यो गर्दाखेरि अब सरकारलाई पनि अब यिनीहरूलाई चाहिँ यहीँ राखेर थन्काएर राखेर पाल्ने कि अथवा चाहिँ यिनीहरूलाई चाहिँ बिदा दिने भनेर पनि त्यो विषयमा चाहिँ एउटा सरकारले पनि सोचिरहेको छ, कसरी आफ्नो खर्च घटाउनलाई सम्भवतः बिदा दिने तयारी पनि सायद गर्छ होला है। यो समस्या पनि छ कि त्यसै एउटा त जागिर चाहिँ सकिँदैछ कि पहाडमा काम गर्ने कर्मचारीको जागिर सकिँदैछ है। अहिले सब यसको असर अहिले चाहिँ तत्काल यसको असर चाहिँ टिचरहरूलाई परेको छ भने भोलि चाहिँ अरू संस्थाहरूलाई पनि, अरू कर्मचारीहरूलाई पनि यसको असर चाहिँ पर्ने चाहिँ देख्दैछु। र यो हुनुको पछाडि चाहिँ कसको कमी कमजोरी भन्दाखेरि एउटा टिचर र अभिभावकको दुइटैको कमी कमजोरी छ। आमाको भनौँ, अभिभावक त नभनौँ, म सिधै आमा भन्छु है। किन भन्दाखेरि पहाडमा हुँदाखेरि बच्चा जब आमासँग हुन्थ्यो त्यति बेला चाहिँ आमालाई फुर्सदै नहुने कि होमवर्क गराउन, त्यसले चाहिँ होमवर्क गरेको गरेन, कापी कलम छ कि छैन भने आमालाई फुर्सदै नहुने, हेर्ने उसलाई मतलबै छैन होइन। 10 बजेको स्कुल छ भने घरमा यिनीहरूले दिक्क लाउँछन् भनेर 8 बजे खुवाएर पठाइदिने, आफू मजाले घरको काम गर्ने है। अनि टिचरहरूले पनि चाहिँ त्यति पढाइमा गुणस्तर नदिने कि जबकि सरकारी टिचरहरूलाई चाहिँ बढी नलेज छ, ज्ञान छ, उनीहरूसँग बढी सिप छ, बढी चाहिँ उनीहरूले तालिम पाएका छन्, साधनहरू पाएका छन्। त्यो गर्दा गर्दा नि है हाम्रो सरकारी जागिर छ, के छ र बच्चा पढे पढ नपढे नपढ, तलब आएकै छ भन्ने हिसाबले चाहिँ पढाइमा चाहिँ गुणस्तर नदिएको कारणले पनि त्यसको चाहिँ भरपाई चाहिँ अहिले टिचर र अभिभावक दुइटैले गरिराखेका छन्। र एक जमानामा चाहिँ यस्तो आउँछ, अब भनौँ पुरै परिवार लग्न, बहिनी भाइ बहिनीहरू लग्न, बुवा आमा लग्न त्यति त क्षमता चाहिँ हुँदैन खाडी मुलुकमा गएको व्यक्तिको। अनि त्यसले गर्दा आफ्नो श्रीमती र छोराछोरीलाई लगेर जाने अनि बुढा बाआमालाई चाहिँ यहीँ छोड्ने चाहिँ चलन अहिले बढिरहेको छ भने एक जमानामा ती वृद्ध भएका आमा बाउहरू सकियो भने फेरि हाम्रो स्वास्थ्य संस्थाहरू पनि बन्द हुनेछन्, अन्य संस्थाहरू पनि ठप्प हुनेछन्। अब हाम्रो जागिर पनि जोखिममा छ। त्यसैले चाहिँ अब यो जागिरमा भर पर्नुभन्दा यो के भन्छ इन्कमको अरू सोर्स पनि खोज्नु पर्यो कि। अब एउटा जागिर मात्रै भर नपरिकन इन्कमको अन्य सोर्सहरू पनि खोज्नुपर्ने चाहिँ देखिँदैछ।